रोहित पौडेल आबद्ध टोरन्टो नेसनल तथा सन्दीप लामिछाने र दिपेन्द्र सिंह एरी आबद्ध भ्यान्कुभर नाइट्सका खेल आज राति रहेका छन्। टोरन्टोको खेल आज राति 8:45 बजे रहँदा भ्यान्कुभरको राति 1:45 बजे रहेको छ। सन्दीपको भ्यान्कुभरले ग्लोबल टी20मा एकै खेल पनि जित्न सकेको छैन। रोहितको क्लब टोरन्टोले जित र हार बराबरी बेहोरेको छ। अब दुवै टोलीको लिग चरणमा 3वटा मात्रै खेल रहेका छन्। रोहितको क्लब टोरन्टो 4 खेलको समाप्तिमा 2मा जित र 2मा पराजित हुँदै 4 अङ्क जोडेर बसेको छ। उसले 3 मध्ये 2 खेल जिते पनि अब सहजै अर्को चरणमा प्रवेश पाउनेछ। टोरन्टोको आजको खेल मोन्ट्रियल टाइगर्ससँग रहेको छ। मोन्ट्रियल लगातार चौथो जित दर्ता गर्दै टप 4 सुरक्षित गर्न चाहन्छ भने टोरन्टो तेस्रो जितको खोजीमा रहनेछ। त्यसैले यो खेल निकै रोमाञ्चक हुनेछ। आजको खेलमा रोहितको उपस्थिति हुन सक्छ। अघिल्लो खेल बङ्गाला टाइगर्स मिसिसौगासँगको खेलमा रोहित बेन्चमा बसेका थिए। आज साद बिन जफरलाई बेन्चमा राखेर रोहितलाई मौका दिने सम्भावना रहेको छ। टोरन्टोको आगामी खेल आइतबार राति 1:45 बजे सन्दीपको क्लब भ्यान्कुभर नाइट्ससँग तथा अन्तिम खेल पुनः मोन्ट्रियल टाइगर्ससँग मङ्गलबार बिहान 1 बजे रहेको छ। यता सन्दीपको क्लबले आजै मध्यरातमा सरे जागवार्ससँग प्रतिस्पर्धा गर्दैछ। लिगमा सरे जागवार्सले 3 खेलको समाप्तिमा 2 अङ्कको साथ लिगको 5औं स्थानमा रहेको छ। यता अङ्कविहीन रहँदै लिगको पुच्छारमा रहेको सन्दीपको क्लबले आजै मध्यरात सरे जागवार्ससँग प्रतिस्पर्धा गर्दैछ। लिगमा सरे जागवार्स 3 खेलको समाप्तिमा 2 अङ्कसहित 5औं स्थानमा रहेको छ। आजको खेलमा दिपेन्द्रको उपस्थितिलाई भ्यान्कुभरले अनिवार्य गर्ने देखिन्छ। अघिल्लो खेलमा देखाएको प्रदर्शनले उनी प्लेइङ 11मा पर्नु नपर्ने कारण छैन। यता खेलमा महँगा साबित भइरहेका सन्दीपको बारेमा भ्यान्कुभरले अहिले सोच्नुपर्ने बेला आएको देखिन्न। त्यस्तै भ्यान्कुभरले आगामी आइतबार राति 1:45 बजे रोहितको क्लब टोरन्टो नेसनलसँग प्रतिस्पर्धा गर्नेछ। हाल टोरन्टो 4 खेलको समाप्तिमा 4 अङ्कका साथ तेस्रो स्थानमा रहेको छ। यता भ्यान्कुभरको लिगको अन्तिम खेल मङ्गलबार बिहान 2 बजे रहेको छ। सो खेल मोन्ट्रियल टाइगर्ससँग रहेको छ। त्यसैले आगामी खेल भ्यान्कुभरको निकै कठिन रहेको छ। सन्दीप र दिपेन्द्रको टिमले टप 4मा रहने हो भने बाँकी 3 खेल जितेर मात्रै पुग्दैन, अन्य टोलीको प्रदर्शनमा पनि भर पर्नुपर्ने हुन्छ।